साथीहरू, सन्चै हुनुहुन्छ? आज चाहिँ के खाजा खाने निर्णय गर्नुभयो त? म चाहिँ आज रोटी तरकारी बनाउन गइरहेछु। यो आँटा मैले यसलाई मुसेँ गिलो बनाएर। मैले यो मिसिनमा पकाउने हो, त्यही भएर यसलाई मैले गिलो बनाएर मुसेँ। केही मिनटको लागि यसलाई मैले छोपेर छोडिदिएँ। यता चाहिँ आलु रेडी गर्दैछु। मैले लिएँ चारवटा आलु। आलुलाई तासेँ, यसलाई राम्रोसँग पखालेँ। पखालेपछि यसलाई मैले एउटै पिसमा मसिनो बनाएर काटेँ। यसलाई बोलमा राखेँ मैले। अब यता प्याजको बोक्रा निकालेँ, प्याजलाई पनि काटेँ मैले। यता मैले टमाटर लिएँ तिनवटा मिडियम, अनि यो टमाटरलाई मैले ठुल्ठुलो पिस बनाएर काटेँ, किनकि यो मिक्सचरमा पिस्ने हो अहिले। अनि यता मैले ग्यास बालेर कुकर बसालेँ, तेल राखेँ थोरै, पाँच फोरन फुराएँ, अनि जिरा राखेँ, अनि एकछिनपछि प्याज राखेँ। प्याजलाई थोरै ब्राउन हुन दिएँ। त्यसपछि मैले चना र केराउ राखेँ, यसलाई मोलेँ अनि आलु राखेँ। आलुलाई पनि एकछिन चलाइदिएँ, अनि बेसार राखेँ, नुन राखेँ, चलाएँ। यसलाई चलाएपछि मसला राखेँ मैले। मसला राखेपछि अब यता लसुन, अदुवा, टमाटर, खुर्सानी राखेर मिक्सचरमा पिसेँ। यो अब यतिको भइसकेपछि यसलाई मैले त्यहीँ राखेर एकछिन चलाएँ, एकछिन भुट्ने अनि पानी राखेर सिटी लगाइदिएँ। यता मैले यहाँ प्लास्टिकमा गमलामा रोपेको खुर्सानी टिपेँ, अनि यहाँ एउटा स्ट्रबेरी पनि पाकेर चाहिँ यसलाई टिपेँ। अनि धनियाँ मसिनो बनाएर काटेँ मैले। प्याज लिएँ एउटा मिडियम, प्याजलाई पनि मसिनो बनाएर काटेँ मैले। अघि टिपेको खुर्सानी छ, यसलाई पनि मैले मसिनो बनाएर काटेँ अनि एउटा बोलमा राखेँ। अब यता हाम्रो मिसिन तातिसकेको छ। अब यहाँ रोटी बेल्न सुरु गर्ने। पिठो यतिको भिजिसकेको छ। अब सिटी पनि लगाइसकेँ यता तरकारीमा। लगाएपछि यो पाक्यो। अब यता मिसिन तात्यो। अब यता मैले रोटी बेल्न सुरु गरेँ। यो गर्मीमा सबभन्दा सजिलो भनेको यो रोटी मेकरमा रोटी बनाउनुहुन्छ, मिठो पनि हुन्छ, नरम पनि हुन्छ। अब यसरी मैले रोटी मेकरमा रोटी बनाएँ, यसरी पाक्छ। अब यसरी पाक्छ। कोही साथीहरूले भन्नुहुन्छ पाक्दैन, मिठो हुन्न भन्नुहुन्छ, तर बनाउन जान्न पर्यो। पहिला पिठो मुछ्ने बेलामा थोरै घिउ वा तेल राख्ने, अनि पिठो गिलो गिलो बनाएर मुछेपछि 1-2 घन्टा अझ छोडिदिनुपर्छ, बल जस्तो हुन्छ रोटी। यता मैले आधी घन्टा जति भिजाएँ होला, त्यही भएर यो यतिको भएछ। मिठो हुन्छ, नरम हुन्छ, तातो तातो खाना। हजुरहरूले घडी छाप आँटा युज गर्नुभयो भने चाम्रो हुन्छ, यो चक्की आँटा युज गर्नुभयो भने एकदम नरम हुन्छ। यसरी नै बनाउनु हजुरहरू पनि, बेल्न पनि नपर्ने, पकाउन सजिलो, एकैछिनमा हुन्छ। अब यो रोटीहरू सजिलो छ। पिठो ड्याप गरे पनि हुन्छ, नगरे पनि हुन्छ। मैले चाहिँ यहाँ चिप्लिन्छ भनेर पिठो ड्याप गर्छु। यसरी नै बनाउने हो। अब तरकारी हेरेँ मैले, तरकारी यतिको रेडी भइसकेको रहेछ। अब यसलाई मैले बोलमा राखेँ। देख्दै कति खाउँ खाउँ जस्तो भएछ। अघि काटेर राखेको धनियाँ, प्याज, खुर्सानी अब मैले।